शनिबारदेखि सुरु हुने नेपाल प्रिमियर लिग एनपीएलका लागि शुक्रबार साँझसम्म पनि धमाधम काम भइरहेको छ। नेपाल क्रिकेट संघ क्यानले पहिलो पटक आयोजना गर्न लागेको एनपीएलका लागि मैदान निर्माणदेखि स्कोरबोर्ड र प्यारापेट निर्माणसम्मका काम भएका छन्। एनपीएलको तयारीलाई पूर्ण रूप दिन प्राविधिकसँगै क्यानका पदाधिकारी पनि दिनरात खटिरहेका छन्। क्यानले एनपीएलका लागि त्रिवी क्रिकेट मैदानको स्वरूपलाई नै परिवर्तन गरेको छ। दर्शकका लागि प्यारापेट निर्माणदेखि शौचालयसम्मको सुविधाको व्यवस्था गरेको छ।
विशेष गरी त्रिवी क्रिकेट मैदानमा हामीले सबैभन्दा पहिलो कुरा त पिच हो, जुन पिच चाहिँ धेरै लामो समय धेरै मेहनतपछि निर्माण अन्तिम चरणमा पुगेको छ र आउटफिल्डहरू एकदम राम्रो भएको छ र यो ग्राउन्ड्सम्यान खिरोटाले काम गरिरहनु भएको छ। बिसाइड हामी देख्न सक्छौँ त्रिवी क्रिकेट मैदान सबैभन्दा मेन चेन्जेस भनेको चाहिँ हामीले यसपालि चाहिँ कुर्सीसहित राखेर चाहिँ भिआइपी टिकट राखेर हामी कुर्सीसहितको दर्शक बस्ने हामी ठाउँ बनाएका छौँ, जुन असाध्यै राम्रो देखिएको छ। र त्यो सँगसँगै अन्य कुरा भनेको अब भिआइपी लाउन्जहरू, ओनर्स लाउन्जहरू निर्माण गरेका छौँ। सायद टियुको मुहार चाहिँ अलिकति केही परिवर्तन आएको छ, यसो हेर्दाखेरि चाहिँ स्टेडियमको सेप नै आइराखेको छ, यो क्रिकेट सङ्घले कोसिस गरिरहेछ। अर्को भनेको डिजिटल स्कोर बोर्ड पनि यसपालि चाहिँ फाइनली लागेको छ, यो नेपाल प्रिमियर लिगमा हामी हेर्न पाउँछौँ। र अरू अन्य कुराहरू त अब विशेष गरी दर्शकको लागि नेपाल क्रिकेट सङ्घले एनपिएललाई मध्यनजर गरेर अन्य कामहरू त गरिराखेकै छ।
विश्व क्रिकेटका चर्चित हस्तीहरूलाई एकै थलोमा देख्न पाइने एनपीएलका लागि क्यानले यो पटक सीमित टिकट बिक्री गरेको छ। उद्घाटन खेलका लागि मात्रै क्यानले 10,000 टिकट बिक्री गरेको छ। साधारणतर्फ 9,200 र भिआइपीतर्फ 800 टिकट बिक्री गरेको हो। ती सबै टिकट बिक्री भइसकेका छन्। टिकट नलिएका दर्शकलाई डिजिटल प्लेटफर्म मार्फत घरमा नै रहेर खेल हेर्न क्यानले आग्रह गरिसकेको छ। यसअघि राष्ट्रिय टोली र अन्य प्रतियोगिता हेर्न मैदान पुग्ने गरेका समर्थकले शनिबार फरक महसुस गर्न सक्नेछन्।
बाउन्ड्री ठुलो भएको छ, करिब सबै एरियामा 3 देखि 4 फिटको बाउन्ड्री बढेको छ एक्जिस्टिङभन्दा। हामीले फेन्सिङलाई बाहिर सारेका छौँ पहिलाभन्दा र त्यो हिसाबले फेन्सिङ बाहिर गइसकेपछि बाउन्ड्री अभियसली 3 देखि 4 फिट बढेको छ। सेक्युरिटीको लागि नेपाल क्रिकेट सङ्घले नेपाल प्रहरीसँग छलफल भइसकेको छ र हाम्रो आन्तरिक सेक्युरिटी प्लान अनुसार पनि सबै डेभलप भइसकेको छ र सबै हिसाबले यसपालिको सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगमा सेक्युरिटी सबभन्दा महत्त्वपूर्ण पाटो भएको हिसाबले सम्पूर्ण कामहरू सकिसकेको छ इन्टरनली र नेपाल प्रहरीसँग पनि हाम्रो काम सकिसकेको छ।
एनपीएलले सुरुवातमा जुन चर्चा बटुलिरहेको छ, अन्त्यसम्म पनि यही अवस्थालाई निरन्तरता दिन सके यसले नेपाली क्रिकेटलाई नयाँ उचाइमा लैजानेमा कुनै शङ्का छैन।
नेपालखबर.com।